ब्राजिल आगामी विश्वकपका लागि टोली घोषणाको अन्तिम चरणमा छ। कार्लो एन्सेलोटीले नेपाली समयअनुसार सोमबार मे 18 राति रियो दे जेनेरियोमा ब्राजिलको अन्तिम 26 सदस्यीय विश्वकप टोली घोषणा गर्दैछन्। प्रारम्भिक 55 सदस्यीय सूचीमा 34 वर्षीय नेयमार जुनियर समावेश भइसकेका छन्, तर उनी लामो समयदेखि अन्तर्राष्ट्रिय फुटबलबाट टाढा छन्। नेयमारले अन्तिमपल्ट सन् 2023 अक्टोबर 18मा उरुग्वे विरुद्धको विश्वकप छनौट खेल खेलेका थिए। त्यही खेलमा उनलाई गम्भीर एसियल चोट लागेको थियो। त्यही चोटका कारण उनी करिब एक वर्ष मैदान पस्नै पाएनन्। ब्राजिलले कार्लो एन्सेलोटीलाई 2026को विश्वकपकै लागि भित्र्याएको बताइन्छ। उनी अघिल्लो वर्ष मेमा ब्राजिल पुगेका थिए। रियल मड्रिडबाट ब्राजिलको पहिलो विदेशी प्रशिक्षकका रूपमा उनी त्यहाँ पुगेका हुन्। स्पेनमा हुँदा उनी व्यक्तित्व र करियरको सम्मानका लागि डन कार्लो भनेर चर्चित थिए। यी इटालियन प्रशिक्षकले विश्वकप छनौटमा निर्णय गर्ने मुख्य आधार खेलाडीको फिटनेस हुने बताएका थिए। नेयमारको बारेमा उनले यस्तो भनेका थिए, यदि उनी विश्वकपसम्म 100% फिट हुन्छन् भने स्क्वाडमा पक्कै हुन सक्छन्। अहिले उनी सूचीमा किन छैनन् भने उनी 100% फिट छैनन्। उनको आशय बुझ्ने हो भने खेलाडीको नाम वा प्रतिष्ठाभन्दा पनि शारीरिक फिटनेसलाई प्राथमिकता दिइएको छ। त्यसैले हुनसक्छ धेरैले नेयमार जुनियर ब्राजिलको टिममा पर्दै नपर्ने भनेर ठोकुवा पनि गरिरहेका छन्। कतिपयको अनुमानसम्म छ। हिजो राति नेयमारमाथि जे भयो त्यसले पनि यस्तो अनुमानहरूलाई बल दिएको छ। त्यसले उनका समर्थकहरूलाई निकै निराश पनि पारेको छ। विश्वकपका लागि राष्ट्रिय टिमको स्क्वाड घोषणा अघि उनी आफ्नो प्रभाव देखाउने प्रयासमा थिए क्लब सान्तोसका लागि। तर खेलको 65औं मिनेटमा उनलाई रोबिनो जुनियरका लागि मैदानबाट बाहिर बोलाइयो। त्यो बेला नेयमार पिडुलाको चोटको उपचार गराउन अस्थायी रूपमा मैदान बाहिर थिए र चौथो अफिसियलले उनको नम्बर 10 देखाएका थिए। वास्तवमा गोन्जालो एस्कोबारलाई बाहिर निकाल्नुपर्ने जस्तो देखिएको थियो। त्यसपछि फेरि मैदान फर्किन खोज्दा नेयमारले विरोध जनाए र उनलाई पहेँलो कार्ड पनि देखाइयो। त्यसपछि नेयमारले अफिसियलहरूसँग रहेको सब्स्टिट्युसन स्लिप खोसेर टेलिभिजन क्यामेरामा देखाए, ताकि वास्तवमा गोन्जालो एस्कोबारलाई मैदानबाट बाहिर निकाल्नुपर्ने थियो, आफूलाई होइन भन्ने प्रमाणित गर्न सकियोस्। यो फोटो तपाईँले पक्कै सोसल मिडियामा देख्नुभयो होला, यो भाइरल नै बनेको छ। अन्तत उनी मैदानबाट बाहिरिए र कप्तानीको आर्मब्यान्ड एस्कोबारलाई हस्तान्तरण गरे। उनको क्लब सान्तोस एफसीले यसबारे भनेको छ, चौथो अफिसियलले सब्स्टिट्युसनमा गल्ती गरेका थिए। यो कुरा टेलिभिजन प्रसारण र अफिसियलहरूले प्रयोग गरेको नोटबाट पनि पुष्टि भएको थियो। यस्तो अकल्पनीय गल्ती सच्याइएन। यो स्टेटमेन्ट नेयमारले खेलिरहेको क्लब सान्तोसको हो। नेयमार ब्राजिलका सर्वकालीन शीर्ष गोलकर्ता हुन्, जसले 79 गोल गरेका छन्। तर लगातार चोट समस्याका कारण उनले सन् 2023 यता राष्ट्रिय टोलीका लागि खेल्न पाएका छैनन् वा खेल्न सकेका छैनन्। पछिल्लो समय सान्तोसमा देखाएको प्रदर्शन अनि टिमको आवश्यकताले पनि नेयमार टोलीमा पर्न सक्ने अनुमानहरू छन्। अर्कातिर ब्राजिलका अट्याकिङ प्लेयरहरू रोड्रिगो र एस्टेभाओ विलियम घाइते छन्। यसले नेयमारको विश्वकप टोलीमा पर्ने सम्भावनालाई अझ बलियो बनाएको बताइन्छ। नेयमारले सान्तोस एफसीमा फर्किएपछि 2026 सिजनका 13 खेलमा 6 गोल र 3 असिस्ट गरेका छन्। सान्तोसका मुख्य प्रशिक्षकले कोप do Brazil अन्तर्गत कोरितिबा विरुद्ध 2-0को जितमा देखाएको प्रभावशाली प्रदर्शनपछि नेयमार विश्वकप टोलीमा पर्न योग्य रहेको बताएका थिए। यद्यपि गए रातिको घटना नेयमारको पक्षमा बिल्कुल थिएन। यसले नेयमारका समर्थकहरूलाई पक्कै पनि निराश पारेको छ। ब्राजिलियन मिडियाहरूले पनि नेयमारलाई टोलीमा राख्नुपर्ने पक्षमा रिपोर्टहरू दिइरहेका छन्। रिपोर्ट्स अनुसार नेयमारलाई टोलीमा राख्दा यसले टोलीका लागि एक प्रकारको प्रोटेक्टिभ सिल्ड अर्थात् रक्षा कवच जस्तो काम गर्छ, जसले ठूला प्रतियोगिताका कठिन क्षणहरूमा बाह्य दबावलाई कम गर्न मद्दत पुर्याउँछ। हालै क्यासेमिरो र राफिनिया जस्ता खेलाडीहरूले सार्वजनिक रूपमा गरेका टिप्पणीहरूले पनि आन्तरिक रूपमा यो धारणा अझ मजबुत बनाएको छ। नेयमार ब्राजिलका लागि विश्वकपमा सबैभन्दा धेरै योगदान गरेका खेलाडीहरूमध्ये पर्छन्। यो सूचीमा रोनाल्डो नाजारियो, पेले र जार्जिनोपछि नेयमारकै नाम आउँछ। ब्राजिलियन मिडियाका विभिन्न रिपोर्टहरूका अनुसार बाहिर जे भने पनि कार्लो एन्सेलोटीले नेयमारलाई आफ्नो अन्तिम टोलीमा समावेश गर्ने निर्णय लगभग गरिसकेका छन्। यद्यपि यो निर्णय सङ्घभित्रका थोरै व्यक्तिहरूलाई मात्र थाहा भएको बताइन्छ।
नेयमारलाई लिएर ब्राजिलले अपनाएको दृष्टिकोणले ठूला प्रतियोगितामा अनुभव र वर्तमान फर्मबीच सन्तुलन कसरी गर्ने भन्ने ठूलो प्रश्न उठाएको छ। ब्राजिलको राष्ट्रिय फुटबल टिम समूह चरणमा मोरक्को, स्कटल्यान्ड र हाइटी रहेको समूह सीमा परेको छ। यसलाई ब्राजिल जस्तो टिमका लागि लगभग सजिलो समूह मान्न सकिन्छ। यसले समूह चरणमै खेलाडीहरू घुमाउने अर्थात् स्क्वाड रोटेसन गर्ने अवसर दिन सक्ने भएकाले टोली व्यवस्थापन र रणनीतिक निर्णयमा थप लचकता आउन सक्ने अनुमान गरिएको छ। यस्तै लचिलो निर्णय भएमा यो ब्राजिलको सम्भावनाभन्दा बाहिर पनि महत्त्वपूर्ण मानिन्छ। नेयमारको उपस्थितिले पहिले नै स्थापित स्टार खेलाडीहरूले भरिएको प्रतियोगितामा अर्को ठूलो आकर्षण थप्नेछ, जसले विशेष गरी अमेरिकी बजारमा दर्शक सङ्ख्या र व्यावसायिक चासोमा प्रभाव पार्न सक्ने सम्भावना छ। उनी स्क्वाडमा परेमा यो ब्राजिलका लागि उनको चौथो विश्वकप एपियरेन्स हुनेछ र सम्भवतः अन्तर्राष्ट्रिय फुटबलको सबैभन्दा ठूलो मञ्चमा उनको यो अन्तिम अवसर पनि हुन सक्छ। एन्सेलोटीको अन्तिम निर्णयले ब्राजिलले रणनीतिक लचकता अर्थात् ट्याक्टिकल फ्लेक्सिबिलिटी रोज्ने कि अनुभवी नेतृत्व अर्थात् भेटरान लिडरसिपको अमूर्त फाइदालाई प्राथमिकता दिने भन्ने स्पष्ट सङ्केत दिनेछ। मे 18 राति हुने घोषणाले महिनौदेखिको अनुमान अन्त्य गर्दै ब्राजिलको विश्वकप तयारीको दिशा तय गर्नेछ। युवा खेलाडीहरूलाई प्राथमिकता दिन रुचाउने एन्सेलोटीले नेयमारप्रति सद्भाव देखाउँदै आएका छन्। ब्राजिलियन मिडिया, लियोनल मेसी जस्ता फुटबल हस्तीदेखि तमाम समर्थकले पनि नेयमारलाई विश्वकपमा हेर्ने चाहना व्यक्त गरिरहेका छन्। यो सबैको दबाब एन्सेलोटीमाथि छ। त्यसैले विश्वकप खेल्ने ब्राजिलियन टिमको घोषणा गर्दा यो स्क्वाडमा नेयमार पर्ने सम्भावना धेरै छ। अब ब्राजिलको टिम र प्रदर्शनको कुरा गर्ने हो भने डेढ दशक यताको टिम निहाल्ने हो भने ब्राजिल एक दुईजना स्टारमा बढी भर पर्ने गरेको देखिन्छ। केही अघिसम्म ब्राजिललाई नेयमारको मात्र भर थियो। अब भिनिसियस जुनियर, राफिनिया जस्ता नयाँ स्टारहरू आएका छन्। विश्व फुटबलमा यी प्लेयरको ठुलै नाम छ, तर ब्राजिलको राष्ट्रिय टिमबाट उनीहरूले पनि केही गर्न सकिरहेका छैनन्। भिनिसियस जुनियर रियल मड्रिडका स्टार हुन्, तर पहेँलो जर्सीमा उनको जादु चलिरहेको छैन। राफिनिया पनि बार्सिलोनामा चम्किरहेका छन्, तर राष्ट्रिय टिमका लागि उनले पनि खेल देखाउन बाँकी नै छ। 2015को कोपा अमेरिकामा ब्राजिल पाराग्वेसँग हारेर बाहिरिएको थियो। 2016को कोपा अमेरिकामा त समूह चरणबाटै बाहिरियो। अलि अगाडिको कुरा गर्ने हो भने 2015को कोपा अमेरिकामा ब्राजिल पाराग्वेसँग हारेर बाहिरिएको थियो। 2016को कोपा अमेरिकामा त समूह चरणबाटै बाहिरियो। एक दुई खेलाडीको भर पर्ने ब्राजिलको टिममा स्पष्ट रूपमा समन्वयको अभाव देखिन्छ। टिमले एक युनिटका रूपमा खेल्न सकिरहेकै छैन, जसरी पहिलाको टिमले खेल्थ्यो। पुरानो ब्राजिलियन टिममा पनि स्टार नभएका होइनन्, तर टिममा रहेका 11जना उस्तै उस्तै खेल्थे। आक्रमण पनि गजबको हुन्थ्यो, मध्यक्रम त्यस्तै बलियो थियो, डिफेन्स त पर्खाल जस्तै हुन्थ्यो। यही कारण त हो नि उनीहरूले 5 पल्ट विश्वकपको ट्रफी उठाए। आजलाई यति नै। जाँदा जाँदै के तपाईँ ब्राजिल फुटबलको गौरवदेखि पछिल्लो अवस्थाबारे डिटेल एक्सप्लेनर पनि चाहनुहुन्छ हो भने कमेन्टमा ओके लेख्नुहोला। शिलापत्र किक अफ 2026 को अर्को भिडियोमा ब्राजिल फुटबलको बारेमा लिएर आउनेछु।
शिलापत्र।